सो ढिलो भइसक्यो है हामीलाई, सो बिहान भइसक्यो। सो हामी अब उठ्नुपर्छ। राजकुमार यता सुतिरहेको छ है। सो राजकुमारलाई पनि उठाउनु पऱ्यो। ल राजकुमार, गुड मर्निङ यार, उठ्नु पऱ्यो अब, उठ्नु पऱ्यो है, उठ्नु पऱ्यो। सो सायद बाहिर केटाहरू आइसकेको छैन, केटाहरूलाई बोलाउनु पऱ्यो। हेलो गाइज, गुड मर्निङ यार।
के उठिसक्यो साथी?
अँ यार, के हो अब जाने होइन त, कति बेला हो?
ए ठिक छ। अब 7 बज्न थाल्यो साथी, अब निस्किनुपर्छ।
7 बजीतिर हिँड्नु पाए राम्रो।
7 बजीतिर हिँड्ने। के छ यसो यहाँको बारेमा अलिकति भनिदेऊ राजु, कस्तो लाग्यो?
राम्रै ठिकै छ। त्यो 1.5 लाख के अरे 1.5 घन्टा लाग्छ भनेको छ, ठ्याक्कै 1.5 घन्टै लाग्छ होला। हिजो त्यहाँ पनि त्यो मान्छेले फोन गर्दा 1.5 घन्टा लाग्छ भने चाहिँ हामी 1.5 घन्टामा आइपुगेछ। 6 बजे फोन गरेको थियो हामीले।
हिजो राइडिङ एक्सपिरियन्स चाहिँ गजबै लाग्यो होइन, मजै आयो।
कस्तो रहेछ ठाउँ चाहिँ कस्तो? अब हामी कहाँ जान्छौँ अरे यहाँबाट?
अँधेरोमा हेरेँ, उज्यालोमा हेर्नै बाँकी छ बाटो कस्तो छ रहेछ।
अब हामी यहाँबाट त्यो हिजो कुरी त्यो कालिन्चोक जाने बाटो त्यहाँसम्म 4.5 किलोमिटर, त्यसपछि चाहिँ कालिन्चोक लाग्ने हो।
अँ ओके।
हामी यहाँबाट प्रोभाब्ली चेकआउट गरेर निस्किन्छौँ होइन।
अँ त्यही गर्छौँ होला। जे बस्ने ठाउँ चाहिँ एकदम गजब रहेछ, यसो देखाइदिउ न साथीहरूलाई।
अझै गजब छ है एकदम।
बस्ने ठाउँ चाहिँ। Hello Manish, good morning. या हाम्रो टिमको अहिलेको चाहिँ नयाँ मेम्बर हो है ऊ। अरू भ्लगहरूमा चाहिँ हामी सबैजना हुन्थ्यो होइन, मनिष चाहिँ हाम्रो न्यू मेम्बर हो है यो भ्लगको।
त्यही हो नि होइन, हामी एउटा ठाउँमा नअटेर चाहिँ ल्याङ भयो क्या, एउटा ठाउँमा नअटेर चाहिँ ल्याङ भयो क्या होइन।
म पनि नयाँ मेम्बर हो।
ल ओके। सो ठाउँ चाहिँ एकदम गजबको रहेछ है, बवाल ठाउँ रहेछ होइन। ठाउँ चाहिँ हामी we are really satisfied about place है। अनि यहाँनिर एकदम भ्यूहरू पनि मजाको देखिरहेछ। सो यो वुड रिसोर्ट भन्ने रहेछ होइन, वुड रिसोर्ट ठाउँ चाहिँ हामीलाई चाहिँ मन पऱ्यो। सो राजकुमार ल उठ्नु पऱ्यो है, उठ्नु पऱ्यो। सो हिजो चाहिँ हामीले भ्लग गर्न पाएन होइन, हामी चरीकोटमा आएर बस्यौँ। अब नर्मली चरीकोटसम्म त सबैलाई थाहा भइहाल्छ होइन। अनि आज चाहिँ चरीकोटबाट हामी कुरी भएर अनि माथि कालिन्चोकसम्म पुग्छौँ। सो कालिन्चोकमा एकदम चिसो छ यहाँ, चिसो जाडो चाहिँ एकदमै जाडो छ होइन। अब कालिन्चोकसम्म माथि चाहिँ कस्तो छ, अब त्यहाँ हिउँ परेको छ छैन भन्ने कुरा चाहिँ माथि गएपछि थाहा होला। सो राजकुमार एकचोटि उठेर पानी छोएर हेर होइन, भित्रको पानी त सिधै सगरमाथाबाट झरे जस्तो छ यार पानी। ल ल ल फ्रेस हुनु पऱ्यो होइन केटाहरू, अब छिटो गरेर जानु पऱ्यो, निस्किनु पऱ्यो। फेरि माथि आज त स्याटरडे हो क्या अरे, एकदम मान्छेहरू पनि धेरै हुन्छ, मान्छेहरू पनि धेरै हुन्छ। सो होइन छिटो छिटो गरेर निस्किनु पऱ्यो। सो रुमहरू चाहिँ एकदम राम्रो छ, मलाई चाहिँ चित्त बुझ्यो। के छ सो
बिजोग छ, चिसो छ बाबा, अझै चिसो छ।
राजकुमार, के छ? How do you feel? कस्तो महसुस भइराखेको छ?
रमाइलो छ यार।
बबाल? तपाईँ चाहिँ यहीँको हो?
हो, म यहीँको हो।
तपाईँकै हो? ए हस्, एकदम खुसी लाग्यो है।
हस्, एकदम खुसी लाग्यो है।
हजुर, तपाईँ हामीले यहाँ आएर बस्यौँ होइन, मतलब लाइक अब कस्तो छ त थाहा छैन नि त, हामी फर्स्टमा आएको अनि आउँदाखेरि एकदम राम्रो रहेछ ठाउँ चाहिँ, एकदम मन पऱ्यो होइन।
हो हजुर,
तपाईँ ए रिसोर्टको बारेमा अलिकति केही भनिदिनु न।
यो हाम्रो रिसोर्ट चाहिँ कम्प्लिट अर्ग्यानिक रिसोर्ट हो।
हजुर
यो तपाईँहरू जहाँ बस्नु भएको छ बेलुका मात्र आउनुभयो होइन, तर आउनुभएको यो प्योर फार्म हाउस हो हाम्रो यो।
हजुर। ए ए
यता सेक्सन जानुभयो भने तपाईँको बिहान स्प्रिङ वाटरमा पनि नुहाउनु पनि सक्नुहुन्थ्यो होइन।
अँ हजुर
अनि यो तल सेक्सनतिर टेन्ट राखेर बस्न पनि सक्नुहुन्छ। दर्शन भुइँचानबाट नजिक पनि छ।
हजुर
कालिम्पोङ दर्शन भुइँचान दर्शन आउँदै गर्नुहोस् होइन।
हजुर। The wood resort होइन?
आउनुभयो the woods resort है।
Wood resort, ओके.
सबैलाई धन्यवाद आउनुभएकोमा होइन।
सो हजुर हजुर, हस्, thank you.
Thank you very much है त।
हस् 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 हस्।
हस् हस्। उहाँ निस्किनु भयो दुईजना।
हजुर, आउँदै हुनुहुन्छ। सो एकदम मजाको भ्यू देखिरहेको छ यहाँनिरबाट, घाम लागिहाल्यो। सो हामी अलि लेट भयो जस्तो लागिरहेछ होइन। हस् हस् हस्, धन्यवाद। हस्।
मैले
ल दाइ एकदम खुसी लाग्यो है, एकदम राम्रो रहेछ।
ए हस् हस् हस्, ए हस् हस्,
सो हामी अर्कोचोटि नै अब कसैलाई भन्नु पऱ्यो भने रिफर गर्छ है तपाईँको ठाउँ।
ए हस् हस्।
के चाहिँ के छ असो
ठिक छ यार।
स्टार्ट भयो बाइक सजिलै सजिलै।
म
सुरेन के बियरम्यान बनाएर रहेछ नि त यहाँ त। अँ सुरेन यहाँ त जुङ्गासुङ्गा रहेछ नि त। अनि कहिलेदेखि यस्तो छ जुङ्गासुङ्गा रहेछ त अगाडि?
राखेन केटा मान्छे भनेर राखेको।
ए
त्यो चाहिँ केटी थियो, यो चाहिँ this is boy.
ए ल हामी नै अब निस्क्यौँ होइन, केटाहरू अगाडि निस्किहालेँ। अब हाम्रो पालो छ, हामी निस्किनुपर्छ। सो अन the way कस्तो हुन्छ हामी भन्दै गर्छु होइन। अनि माथि चाहिँ कस्तो होला कस्तो होला कस्तो होला जस्तो भइरहेछ, किनभने घाम यहीँ लागिसक्यो। भए पनि त्यहाँ स्नो छैन पक्का, आइस होला त्यहाँ अलिअलि। चिसो त अब चिसो त यहीँ पनि छ, चिसो त्यहाँ चिसो चाहिँ होला होइन। अब घाम लागिसकेपछि चाहिँ त्यो आइसमा चाहिँ त्यो स्नोमा चाहिँ एकदम आँखा खान्छ भन्नु भनेको छ। Let's go, कस्तो हुन्छ
Let's see, let's guys.
यताबाट होला होइन,
जिरो जाने तल।
यता है।
दामी भ्यू देखिरहेको।
Rajkumar Kumar,
Yes, I'm fine.
how are you? कस्तो फिल भइरहेछ?
ए एकदम लड्दै पड्दै चिप्लो बाटो होइन।
सो here is Achyut Pyakurel होइन। Achyut, how do you feel? बबाल बबाल, यस्तो बब्बाल दामी ठाउँ रहेछ होइन। So you must have to visit here है। सो रेकमेन्ड प्लेस हो यो। अनि यहाँनिर चाहिँ अहिले हामी चाहिँ तलपट्टि के भन्छ, हामी हिजो बसेको कहाँ रे? हामी हिजो बसेको कहाँ रे? चरीकोट। ओके, चरीकोटमा हिजो हामी बस्दाखेरि चरीकोटको मान्छेहरूले जे भन्नुभएको थियो त्यो अनुसारले चाहिँ हामीले यति चाहिँ एक्सपेक्टेसन गरेको थिएन होइन। हाम्रो एक्सपेक्टेसनभन्दा निकै बवालै रहेछ होइन। सो यो सबै हुन त it's not snow है, यो चाहिँ आइस हो, मेल्ट हुने बेला भइसकेको हो। स्नो हुँदाखेरि झन् कस्तो होला भन्ने कुरा हो कि, झन् हिउँ हुँदाखेरि कस्तो होला होइन। आइस हुँदा त यस्तो बवाल रमाइलो गरिरहेछौँ हामी भने। How यो कस्तो कस्तो महसुस भइरहेछ तपाईँलाई?
रमाइलो।
रमाइलो भएको छ। कहाँबाट आउनुभयो?
म धुलिखेल।
धुलीखेलबाट। ओके, हामी चाहिँ बौद्धबाट आएको।
ल ठिक छ, रमाइलो गर्नुपर्छ।
हस्,
प्रसाद बोकेर कहाँ जाने, कहाँ?
हाम्रो अर्थमन्त्री अगाडि जानुभएको छ, त्यही भएर हो।
गृहमन्त्रीले ल्यायो भने त टेन्सन भइगयो नि।
घुम्न आउँदा पनि तनाव दिनु, घुम्न आउँदा पनि तनाव दिनु त। ए गयो नि त।
Wow.
Sorry.
ल ल।
Okay, let's go guys. Yes Arun.
Okay, so ठाउँ चाहिँ एकदम एकदम राम्रो रहेछ होइन। सो रिलिजियस पर्पजको लागि र घुम्नको लागि पनि दुइटैको लागि बेस्ट प्लेस छ होइन। So this one is also one of the recommended place. So we are also promoting for Visit Nepal 2020। त्यसमा पनि अझै यो कालिन्चोक चाहिँ अझै अझै बेस्ट डेस्टिनेसन पनि भयो। अनि यो चाहिँ मुक्तिनाथभन्दा पनि हायर एल्टिट्युडमा भएको भएर सो स्पेसली मलाई चाहिँ है अझै एल्टिट्युड सिकनेस हुन्छ। सो लेक लागिरहेछ, लेक लाग्दाखेरि एकदम त्यो रिङ्गाटो लागेर सास फेर्न गाह्रो हुने, भमिट आउला जस्तो हुने, एकदम गाह्रो भइरहेको छ। तर पनि एकदम ठाउँमा यो ठाउँसम्म आइपुग्दाखेरि चाहिँ we are really enjoyed है। अनि ठाउँ मान्छेहरूको फ्लोहरू पनि एकदम राम्रो रहेछ, मतलब मान्छेहरू आउने क्यार्ने हुन त आज स्याटरडे भएको भएर पनि होला। ओके, सो ठाउँ यही हो होइन। सो सायद सबैजना हाम्रो टिमलाई एकदम मन पर्यो। सो मलाई पनि एकदमै राम्रो लाग्यो। सो रेकमेन्ड प्लेस है, आउनुपर्छ।
झुन्डेर त जान्छु आन्टी, बच्चामा चाहिँ झुन्डेर जान्थेँ म। त्यो ट्विन टेबल कार कि के भन्छ नि एउटा ट्विन हो त्यस्तोमा। चढ चढ चढ। म त यतै बस्छु, यसरी हाल्नुपर्छ नि त।
भयो भन्नु न भन्नु न।
हँसाइदिएर दाइले अब।
Okay, so this one is Kuri बजार है, यसलाई कुरी बजार भन्छ यहाँनिर। यहाँबाट माथि हामी दर्शन गरेर फर्किँदैछौँ। So it looks more really really beautiful है, एकदम यस्तो राम्रो देखिरहेको छ, बवालै देखिरहेको छ यहाँनिरबाट। सो एकदम राम्रो रहेछ ठाउँ चाहिँ। अनि ठाउँ अझै डेभलप हुँदैछ, यहाँनिर के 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 बन्दैछ। वाउ, राजकुमार के छ? बवाल थाकियो नि त। अनि थाकियो, लेक लाग्यो, thank God. खाना खाइसकेपछि चाहिँ ठिक भयो अहिले होइन। सो यो ठाउँलाई चाहिँ कुरी भन्दो रहेछ होइन, कुरी बजार। सो यहाँबाट भ्यू चाहिँ गजब देखिन्छ है। भ्यूको लागि घुम्नको लागि आउनु पनि एकदम बेस्ट प्लेस होइन। अनि मन्दिर जाने हिसाबले रिलिजियस पर्पजको लागि आउँदाखेरि पनि बेस्ट प्लेस होइन। सो सबैजनालाई रेकमेन्ड प्लेस हो यो। हामीले अगाडिबाट भनिराखेका छौँ, आफ्नो नजिकैको ठाउँलाई माया गरौँ। नेपालमा पनि यस्तो यस्तो ठाउँहरू छ, सो एक्सप्लोर हुन मात्रै बाँकी छ कतिपय ठाउँहरू। यो त अझै रिसेन्टली अहिले धेरै एक्सप्लोर पनि भइरहेको छ होइन। सो एकदम गजबको छ, हिउँ पनि खेलियो, एकदम वाइल्ड चिसो भइरहेको छ है। ओके, बाटो एकदम चिप्लो छ है यहाँबाट, यहाँनिरबाट। It's not possible to come in bike, so हामी चाहिँ बाइक माथि राखेर वाकिङ फेरि है 11 नम्बर गाडीमा। ओके, सो हाम्रो भ्लग चाहिँ यहीँसम्म है। हामी माथि गएर घुम्यौँ, घुमेर फर्क्यौँ होइन, फर्केर तल आइसक्यौँ। अब हामी यहाँबाट निस्किनुपर्छ होइन। अब ढिला भयो भने चाहिँ हामी हाम्रो डेस्टिनेसनमा पुग्न चाहिँ एकदम रात पर्छ।
Stay tuned होइन, keep on watching and supporting us, Visit Nepal, promoting for Visit Nepal 2020. See you guys in another vlog. So okay, bye bye.